रुसले युक्रेनमाथि झन ठूलो गोलाबारी गरेको छ। रुसले एकैपटक 500वटा ड्रोन हमला गरेको हो। गएराती रुसले युक्रेनको राजधानीमा किभ लगायतका सहरमा लक्ष्य बनाएर 539वटा ड्रोन र 11वटा क्रुज तथा ब्यालिस्टिक मिसाइल प्रहार गरेको थियो। सीएनएनका अनुसार युक्रेनी वायु सेनाले रुसबाट प्रहार भएका मध्ये 476 ड्रोन हवाई प्रतिरक्षा प्रणालीले नष्ट पारेको थियो। युक्रेनको आपतकालीन सेवाका अनुसार आक्रमणका कारण धेरै सहरी जिल्लाहरूमा भवन र संरचनाहरूमा आगो लागेको छ, साथै बहुत भवनहरूमा क्षति पुगेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
किभको रेलमार्गमा पनि क्षति पुगेको छ। किभमा रुसी हमला रोक्न रातभरि डिफेन्स सिस्टम सक्रिय गराइएको थियो। रुसी हमला र युक्रेनी डिफेन्स सिस्टम सक्रिय हुँदा राजधानीवासीले रातभरि निन्द्रा नपाएको बताइएको छ। आक्रमणमा परी कम्तीमा 23 जना घाइते भएका छन्। मृत्यु भने नभएको बताइएको छ। विस्फोटको आवाजपछि हजारौं मानिसहरूले मेट्रो स्टेसन र भूमिगत पार्किङमा आश्रय लिएका थिए। त्यो रात निकै भयानक भएको स्थानीयले बताएका छन्। राष्ट्रपति जेलेन्स्कीले पनि यसलाई देशले देखेको अहिलेसम्मकै ठूलो हवाई हमला भनेका छन्। उनले अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग कुरा भएको केही बेरपछि रुसले किभमा हमला गरेको बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपतिले ट्रुथ सोसल मार्फत कुराकानी गरे पनि युद्ध रोक्न सकारात्मक छलफल हुन सकेको छैन। रुसले जुन महिनामा मात्रै युक्रेन विरुद्ध लगभग 80 ब्यालिस्टिक क्षेप्यास्त्र, 5000 ड्रोन, 5000 ग्लाइडिङ बम सहित 330 भन्दा बढी क्षेपणास्त्रहरू प्रहार गरिसकेको छ। बिहिबार मात्रै कुर्स्क क्षेत्रमा युक्रेनसँगको लडाईँमा रुसी नौसेनाको उपप्रमुख नै मारिएका थिए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।